What a nice place. यो पानी पानी गइदिउँ है त। चाहिँ यहाँनिर आइरहेको थिएँ, हाम्रो इन्डियन दाईहरूले मेरो साइकल ट्राई गर्ने भन्नुभयो। अनि
Visit to India once again and enjoy the Indian heritage.
India ल है त।
Nice to meet you.
ल
बाय गाइस, बाय, मिलते हैं नेक्स्ट वीडियो में।
ल म चाहिँ यस्तो खतरा जङ्गलमा आइपुगिसकेँ अहिले चाहिँ होइन। गाइस, म भाइको साइकलमा चाहिँ हान्न ट्राई गर्नेवाला छु, तर मलाई हान्न चाहिँ आउँदैन, just try. Okay. So hello नमस्ते everyone, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ र आज म जाँदैछु कहाँ भन्दाखेरि आज आफ्टर लङ टाइमपछि म साइकल चलाउँदैछु गाइस होइन। हेर्नुहोस् यहाँनिर मेरो साइकल चाहिँ पुरा बिग्रिसकेको छ एकदमै होइन। यहाँ भाइहरूले चाहिँ जाउँ भनेर चाहिँ जान लागेको, धेरै टाढा जाँदैन, हामी चन्द्रगिरीतिर जान्छौँ। भाइहरूले पनि धेरै जाउँ जाउँ अस्ति नै हप्ता जाने भनिरहेको थियौँ होइन, त्यतिखेर मिलेन, त्यस्तै भयो किनकि म बाहिर गएको थिएँ म होइन, त्यही भएर चाहिँ अब आज हामी जान लागेको। यहाँनिर मेरो साइकलको चाहिँ यो अलिकति ट्युबहरू पनि यो टायर पनि गइसकेको छ। अब I hope राम्रै होला सायद है, केही नहोस्। अब हामी जान्छौँ बिस्तारै। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि हाम्रो केटाहरूलाई भेट भइसक्यो भाइहरूलाई। के छ त नि भाइ?
बिन्दास।
हामी चाहिँ यता चन्द्रगिरीपट्टि जान्छौँ आज चाहिँ। होइन ल, हिँड हिँड ल जाउँ, हिँड तिमी हिँड न, अगाडि हिँड न, उता नैकापसम्म हिँड न।
तपाईँको जाउँ, हिँड्नु नि तपाईँ, हाम्रो बाटो थाहा।
ल भाइ हिँडिसक्यो। हामी चाहिँ मेरो साइकलको एकदमै बिग्रिसकेको अवस्था छ है गाइज। आज अलिकति पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ है गाइज। ठुलो पानी आयो भने त हामी बस्छौँ, हल्का पानी परिरहेको छ तर केही फरक पर्दैन यसको लागि। यो यति पानी पऱ्यो भने त बिस्तारै जाने हो। माथितिर छ, माथि सतुङ्गलबाट माथितिर लाग्छौँ, अनि त्यसपछि माथितिर माथि पुग्छौँ। अनि हेलो क्युट बहिनी के छ? यो अर्को भाइले चाहिँ हल्का त्यति पनि आउँदैन, बच्चै छ केटो। उनीहरूले नि फेरि जाउँ जाउँ कि जाउँ कि जाउँ भनेर हो है फेरि गाइज। म चाहिँ फेरि भाइहरूलाई मैले यत्तिकै लिएर हिँडेको चाहिँ होइन है फेरि, तर उनीहरूले जाउँ भने अस्ति नैको हप्ताबाट 2-3 हप्ता भइसक्यो क्या, जाउँ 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 भनेको। अनि म नि हुन्छ ल ल ल भन्दै हिँडिरहेको थिएँ। अनि फाइनली आज चाहिँ जान लागेको। गाह्रो भयो क्या?
होइन, त्यो केटाहरू क्या।
ए ल आऊ बिस्तारै आऊ, बिस्तारै आऊ केटाहरू। म चाहिँ सतुङ्गलमा आइपुगेँ गाइस। खै त्यो केटाहरू माथि पुगिसकेछ नि त। ल ल अर्को भाइले चाहिँ बिस्तारै चलाइरहेछ। अलि साइड हिँड है केटाहरू, साइड साइड भाइ, अलि साइडबाट हिँड है, यताबाट हिँड। ल आऊ पछि पछि आऊ। आफ्टर लङ टाइमपछि चाहिँ मैले साइकल चलाएर होला होइन, यसरी धेरै अब माथितिर जान लागेको छ। यो किन गरिरहेको छ यो? त्यसै कराउँछ फेरि भाइहरूलाई नि हेर्दै हेर्दै लिएर हिँड्नु पर्ने छ क्या, किनकि उनीहरू बच्चै छन् होइन। फेरि उनीहरूले भनेर के अरे जाउँ भनेर चाहिँ आएको हो। फेरि आज म खासमा चाहिँ आइरहेछन्, आज चाहिँ खासमा म हाइकिङ, हेलो हेलो केटा, आज चाहिँ म खासमा हाइकिङ जाने सोचिरहेको थिएँ होइन। अब हाइकिङ नगएर चाहिँ आज साइक्लिङ भ्लग भयो होइन। उनीहरू बिस्तारै आउँदैछन् क्या, त्यही भएर उनीहरूलाई कुर्दै कुर्दै जानुपर्ने हुन्छ। म यहाँ फेरि वेट गर्छु एकछिन है। आएका छन्, कता गयो? हामी क्या पिपलको रुख, यो मन्दिर पनि छ। हाम्रो नेपालमा चाहिँ यस्तो छ क्या गाइस, जहाँ पिपलको रुख हुन्छ नि त्यहाँनिर मन्दिर अवश्य हुन्छ क्या यहाँनिर होइन। त्यही भएर यहाँ पनि मन्दिर छ होइन। त्यही हो, यो बाटोबाट जान्छु सिधा। आइरहेछन् केटाहरू बिस्तारै। आऊ आऊ, गाह्रो भयो के हो? बिस्तारै हिँड, वेट रेस्ट गर्दै गर्दै जाने हुन्छ, हिँड नि अगाडि हिँड हिँड।
धेरै गाह्रो भयो नि हामी के रेस्ट गरेर हिँड्ने।
ले चाहिँ त्यहाँनिर साइकल हान्ना छ, उली उली के के हान्ना छ। ल ल ल ल ल ल ल बिस्तारै,
लास्ट भएर ब्रेक।
हेलमेट ला भन्छ त, लुज बनाउनु त नि। हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गरेको गाइस, गर्मी भयो धेरै नै। अघि नै पानी परेर जस्तो भइरहेको छ, तपाईँहरूलाई मैले देखाइहालेँ। अहिले यस्तो गर्मी भइरहेछ नि है यहाँनिर, घाम यस्तो डेन्जर लागिरहेछ क्या घाम चाहिँ। साइकल यहाँनिर छ हाम्रो, यहाँनिर बस्ने ठाउँ छ क्या यहाँ सतुङ्गल भित्र। गाइस म भाइको साइकलमा चाहिँ उइली हान्न ट्राई गर्नेवाला छु, तर मलाई हान्न चाहिँ आउँदैन, जस्ट ट्राई। ओके ल कुनै आएन अहिले त, धेरै भइसक्यो नि त क्या नगरेको, नहानेको फ्री भयो। पहिला पहिला त हान्थ्यो अलिअलि हल्का फुल्का, तिमीले पनि सकेनौ, ठिकै छ छोडिदेऊ। ल गाइस एकदमै गर्मी भयो, भाइहरू चाहिँ यहीँबाट जाने रे, म एक्लै जान्छु उता पर माधव तीर्थपट्टि है, उनीहरू जाने रे, किनकि भाइहरूले कल गर्न हुँदैन, बच्चाहरू सक्दैनन् त्यति बिना। ल त्यही हो, ल तिमीहरू राम्रोसित जाऊ है त, है त। ल भाइहरूलाई अलिक गाह्रो हुन्छ नि त धेरै नै माथि जाँदाखेरि त, त्यही भएर उनीहरूले धेरै माथि नलिएर गएको। त्यहाँसम्म आएन रमाइलो भयो एकदमै, त्यही भएर केटाहरू गइसक्यो। म उता माथि डाँडामा जान्छु कि गाइस है। गाइस एक्सर्साइज चाहिँ डरै भयो क्या, यत्रो उकालो हेर्नु न, यस्तो उकालो साइकल चलाएर हेर्नु न, यस्तो डेन्जर उकालो छ यहाँनिर हेर्नु न, क्या दामी घाँस रहेछ यहाँनिर चाहिँ, घाँस चाहिँ मैदान रहेछ। अनि एकछिन बसिदिएको क्या है मजाले, चिसो रहेछ यहाँनिर, तर झारहरूमा आएको छु। अब चाहिँ म माथि उता पर त्यो कुहिरो लगाइरहेको छ नि, हो त्यहाँसम्म पुग्छु क्या आज। मेरो त्यो प्लान अनुसार हिँडेको छु म चाहिँ आज, त्यहाँसम्म पुग्छु। अनि त्यहाँबाट सरर ओह्रालो आउनु दामी मजा हुन्छ नि, हो कि ल भनौँ। यहाँनिर भित्र चाहिँ क्या दामी पार्क रहेछ क्या, पार्क। यहाँ भाइहरू खेलिरहेको छन् यतापट्टि साइडमा, गार्डन पार्क चाहिँ दामी छ यो पार्कको चाहिँ है, बालमैत्री। यहाँनिर अगाडि के छ हेर्न पनि जाऊँ है त। ए यहाँनिर त पुरा पानी जमेर बसेको रहेछ तल त है। यहाँनिर त बच्चाहरू पनि खेल्छन्, फेरि बच्चाहरू आएर डुब्दै भने त टेन्सन हुन्छ। यो बाह्र भइदिए चाहिँ दामी हुन्थ्यो क्या यहाँनिर है। यहाँनिर यो बर्खाको टाइममा त पानी पुरै जम्दियो भनेदेखि त अलि अप्ठ्यारो हुन्छ नि है। बच्चाहरू यहाँ खेलिरहेछन्, कोही बेला फेरि आएर पुरै के अरे यहाँनिर यतिखेर त्यस्तो त नहोला, भए पनि त्यो पसेको गऱ्यो भने त खत्तम हुन्छ यहाँ। यहाँनिर के हो पिङ पनि रहेछ है। ल गाइस पिङ खेलिदिनु पऱ्यो मजाले है, कस्तो दामी पिङ रहेछ यहाँनिर। ए बडो मजा आयो यार, हैट दामी पिङ रहेछ त भाइ यहाँनिर त, पिङ त खतरा रहेछ त। यो पार्कमा चाहिँ एकदम खतरा रहेछ, पिङहरू पनि छ। म ट्राई गर्छु है त, कस्तो कतिको मजा आउँदो रहेछ है त। दामी मजा आयो गाइस। ल धेरै न उ गरौँ होइन, लड्न पनि सक्छ किनकि यो सानो छ, लड्न पनि सक्छ। जोस मजा आयो यहाँनिर, आनन्द आयो। एकछिन रेस्ट गरेको। अब म यहाँबाट पनि माथि जान्छु होइन, तर यहाँनिर एकदमै आनन्द कुल, यहाँनिर चाहिँ पिसफुल इन्भाइरोमेन्ट छ होइन गाइस। तपाईँहरू पनि आउनुहुन्छ यतातिर आउनु होला, दामी मजा लाग्यो। मैले चाहिँ चाउचाउ किन्न लागेको क्या, चाउचाउ र एउटा फ्रुटी किन्न लागेको। अहिले माथि गएर भोक लाग्यो भनेदेखि चाहिँ खाना हुन्छ नि त, त्यही भएर किन्न लागेको है। यहाँनिरबाट चाहिँ तपाईँको हेटौडा पनि जान मिल्छ क्या, यहाँ कुलेखाने हेटौडा यताबाट जान मिल्छ है, यताबाट पनि जान मिल्छ। म यता जाऊँ कि यता जाऊँ भन्ने कन्फ्युज भयो क्या। यहाँबाट पनि माथिबाट पनि भ्यू त दामी देखिन्छ। म चाहिँ यस्तो खतरा जङ्गलमा आइपुगिसकेँ अहिले चाहिँ होइन। अनि अहिले चाहिँ कति बजिरहेको छ भन्दाखेरि अहिले 3:30, लगभग 4 बज्न लागिसकेको छ होइन। म 4 बजे 4:20सम्म चाहिँ म माथि उकालो जान्छु होइन। अनि त्यहाँबाट त्यसपछि ओह्रालो झर्छु क्या, कति टाइम लाग्दो रहेछ। ओह्रालो आउँदाखेरि चाहिँ फेरि दामी मजा आउँछ क्या। अहिले चाहिँ एक्सर्साइज त के साइक्लिङ गर्दाखेरि यस्तो गर्मी चाहिँ फर्स्ट टाइम भएको हो है मलाई है। यस्तो गर्मी भयो कि यो उकालो पनि पुरै उकालो छ नि त, यो धेरै उकालो छ नि त, त्यही भएर पनि हो यस्तो गर्मी भइरहेछ मलाई चाहिँ। अब म यहाँबाट 20 मिनट जति, 20-25 मिनट जति माथि जान्छु। अनि त्यसपछि यो एकदमै ठुलो जङ्गल छ होइन, यहाँनिर फेरि बाघहरू पनि आउन सक्छ। चाहिँ यहाँनिर आइरहेको थिएँ, हाम्रो इन्डियन दाईहरूले मेरो साइकल ट्राई गर्ने भन्नुभयो, अनि ट्राई गर्नुभयो। हाम्रो दाईहरूलाई पनि देखेँ त भ्लगमा। आप कहाँ से आए?
Bihar Samastipur, Bharat.
Bihar, Bharat Bihar से, हेटौडा से?
हाँ, मेरा दोस्त है।
हेटौ हाँ, दोस्त हेटौडा। ल नाइस टु मिट you. ल दाई, ल ल हामी फेरि अब म इन्डिया आएको बेला भेट्नुपर्छ है त अरे।
Hello
Visit to India once again and enjoy the Indian heritage website. Okay.
हस् ल इन्डियन आएको बेला भेट, इन्डिया आएको बेला भेट्नु।
Nice to meet you.
ल नाइस टु मिट you. ल है त दाई, ल ल बाई बाई दाई।
Bye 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 bye.
ल ल म गएको ल।
WhatsApp number, WhatsApp number.
WhatsApp number भी वही 9 9818 9818
98 98 18।
18 Sudarshan, Sudarshan SUDAR
नाम SUDAR
ARSHAN N AN Sudarshan.
SHA SHAN Sudarshan. Save हो गया, ठीक है।
ठीक है,
और उसके बाद मैसेज कीजिएगा आप, या तो फिर हम कर देंगे, ठीक है।
ल ओके।
उस समय वीडियो जो बनाया ना
आप कब पुग्ते इन्डिया? कहिले पुग्नुहुन्छ?
कल तक, टुमारो है।
कल तक? टुमरो। ल ल दाइ, ल ल हस्, ल तपाईँ राम्रोसित जानु है त।
फिर चलिए, बेस्ट अफ लक, बहुत।
ल बेस्ट अफ लक, ल शुभ यात्रा।
हाँ, शुभ यात्रा, शुभ यात्रा।
ल दाइहरू चाहिँ इन्डियाबाट आउनु भएको रहेछ होइन। अनि त्यहाँबाट त्यसपछि जस रमाइलो भयो आज, रमाइलो गरिदिनु भयो आज होइन। उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। ल ल ल दाइ ल, अब चाहिँ म अलिकति माथि जान्छु अनि त्यहाँबाट त्यसपछि फर्किन्छु है गाइज।
बाय बाय गाइस, बाय, मिलते हैं नेक्स्ट वीडियो में।
ल ल सो गाइज म चाहिँ फाइनली यहाँ माथि पनि आइसकेको छु होइन। अघि नै दाइहरूलाई, इन्डियन दाइहरूलाई भेट भएको थियो, इन्डियाको दाइहरू घुम्न आउनु भएको रहेछ यतातिर चाहिँ होइन। अनि यता जनकपुर जाने भन्दै हुनुहुन्थ्यो आज। यताबाट जस्ट भेटेर खुसी लाग्यो, रमाइलो भयो होइन। हल्का रमाइलो गरिदिनु भयो दाइहरूले पनि, रमाइलो भयो गाइज। यत्रो माथि उकालो हेर्नु, यति धेरै टाढा आइसकेको छु म चाहिँ। अब म चाहिँ यहीँनिर बस्छु अनि त्यहाँबाट मैले फ्रुटी अनि त्यहाँबाट चाहिँ चाउचाउहरू लिएर पनि छु, खाजाहरू खान्छौँ भनेर खान्छु। अनि त्यसपछि म चाहिँ जान्छु। मेरो साइकल चाहिँ यहीँनिर राखिदिएको छु मैले चाहिँ अहिले। दाइहरूले साइकल पनि चलाउनु भयो होइन, जस रमाइलो भयो। त्यही हो गाइस। कुरा भनौँ होइन, हाम्रो नेपाली यो सोसाइटी चाहिँ कस्तो छ भन्दाखेरि होइन, लाइक हुन्छ नि तपाईँको अलिकति कोही मान्छेले एउटा भिडियो बनाएर देख्यो भनेदेखि अनि त्यहाँबाट अलिकति त्यो हुन्छ नि त मोबाइलहरू गरेर भिडियो बनाउन लिएर हिँड्यो भनेदेखि चाहिँ के अरे त्यो उल्टो क्या अलि हुन्छ नि डिमोटिभेट गरिदिने क्या अलिकति हुन्छ नि, ए के गर्छ र यस्तो यो ऊ भन्छ नि त होइन। तर अलिकति हुन्छ नि इन्डियातिरको मान्छेहरू चाहिँ प्रायः जस्तो के गर्छ भन्दाखेरि अलिकति भिडियो बनाउने अनि केही गर्न नयाँ गर्न लाग्यो भने चाहिँ हल्का सपोर्ट गर्ने, अलिकति सपोर्टिभ हुनुहुन्छ क्या होइन, हुन्छ नि क्या त्यता उहाँकोतिरको मान्छेहरू चाहिँ। सो त्यही हो गाइज, एकदम खतरा रमाइलो लाग्यो। अनि त्यहाँबाट म खाजा खान्छु। अब चाहिँ यहाँ मैले चाउचाउ र फ्रुटी ल्याएको छु, किनकि यहाँनिर धेरै टाढा भएछ नि त अनि उहाँ तलबाट आउँदाखेरि त तलबाट आउनु पऱ्यो नि त अनि त्यही भएर आउँदाखेरि मलाई खाजा भोक लाग्छ भनेर चाहिँ मैले फ्रुटी र चाउचाउ ल्याएको छु, खान्छु म है। लास्ट गाह्रो भयो आज त, आमामा आज त बेलुका निन्द्रा पनि लाग्दैन कि क्या हो मलाई त यार, साँच्ची भने लास्टै गाह्रो भयो। यो डोराउँदा डोराउँदा साइकललाई होइन, मैले भुइँ माथिबाट डोराउँदै आएको हो नि त, त्यही भएर हो क्या। गाइस क्या आनन्द आयो बस्दाखेरि त है, लास्ट आनन्द आयो ल। यहाँनिर डाँडा छ क्या, यहाँनिर चाहिँ अलिकति भ्यू पनि यहाँनिरबाट दामी देखिन्छ क्या फेरि। अनि त्यही भएर यहाँनिर आउन मन लागिरहेको थियो क्या मलाई। अस्ति नै पनि म आएको थिएँ, बाइकमा आएको थिएँ त्यति बेला, अनि त्यहाँबाट रमाइलो भएको थियो क्या। म चाहिँ चाउचाउ खान्छु अब हल्का होइन, चाउचाउ खाइदिनु पऱ्यो। हल्का भोक लागेको जस्तो भयो क्या, उहाँ उकालो आउँदाखेरि त भोक लागेको जस्तै भयो, मलाई भोक लाग्छ भने लागिरहेको छ कि। यो छ नि बेला बेलामा टाइम टाइममा चाहिँ यो हामीले यस्तो यो हाइकिङहरू तपाईँको यो साइक्लिङहरू गऱ्यो भने चाहिँ हाम्रो दामी एक्सर्साइज चाहिँ दामी हुन्छ क्या गाइज होइन। अलिकति फ्रेस पनि भइन्छ क्या, हुन्छ नि त यो जङ्गलहरूमा यस्तोमा टक्क साइक्लिङ आउँदाखेरि हाइकिङ आउँदाखेरि चाहिँ खतरा यो हुन्छ नि, छुट्टै भाइब आउँछ क्या यहाँनिर होइन। त्यही भएर पनि हो गाइज। म चाहिँ अब चाउचाउ खान्छु है त। फाइनली गाइज मैले चाहिँ चाउचाउ पनि खाइसकेको छु। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यसलाई प्याक गर्ने, टक्क अब ब्यागमा राख्नुपर्छ क्या। अब जुन ब्यागमा ल्याए त्यही ब्यागमा राख्ने, अनि यसलाई चाहिँ घरको डस्टबिनमा राख्ने। ओके, घरको डस्टबिनमा लगेर हाल्नुपर्छ। त्यो गऱ्यो भनेदेखि यतातिर नि फोहोर भएन नि त होइन। अनि त्यहाँबाट वातावरण फोहोर गर्नु त भएन गाइज, हो होइन, होस् त्यही कारणले। ल हेर्नु है त, तपाईँलाई म भ्यू देखाउँछु है त, खतरा छ क्या गाइज। म चाहिँ चन्द्रगिरी नगरपालिका छु। यतापट्टि केबल कार देख्न सक्नुहुन्छ, देख्न चाहिँ देखेको छैन अहिले होइन, तर त्यतापट्टि केबल कार छ यतापट्टि साइडमा। यो छेकिँदो रहेछ क्या यहाँनिर, ऊ त्यहाँनिर छन चाहिँ छ तर देखिँदो रहेछ क्या खासै। अनि यहाँनिर आर्मी क्याम्प त्यो छ होइन, त्यहाँनिर हेलिप्याडहरू पनि हेलिकप्टरहरू पनि बस्न मिल्छ त्यहाँनिर चाहिँ। काठमाडौँको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। What a nice place यार गाइज, दामी दामी, अच्छा देख रहा है, बहुत अच्छा देख रहा है गाइज। यो छ नि यहाँनिर, यो तपाईँको यो देख्नु भएको छ नि, यो चाहिँ तपाईँको यो काठमाडौँ र हेटौडाको तपाईँको त्यो व्यापार गर्दाखेरि चाहिँ पहिला पहिला क्या यो व्यापार गर्दाखेरि चाहिँ त्यहाँनिरबाट तुइन भन्छ कि के भन्छ त्यसलाई, तुइन अथवा त्यो अहिले केबल कार जस्तै छ नि हो, त्यो पनि सर्र चढ्थ्यो अरे क्या होइन।
त्यो पनि। अनि एक फेर चाहिँ त्यो यहीँनिरबाट सामान चोरी हुने भन्दै हुनुहुन्थ्यो क्या यहाँनिर। अनि यो डाँडा डाँडामा चाहिँ त्यो रुखहरूले अडाउँछ नि त, रुखहरूले अडाएपछि चाहिँ के गर्ने अरे भन्दाखेरि तपाईँको त्यो सामानहरू रुख रुखमा बसेर मान्छेहरू बस्ने अरे होइन, त्यहीँबाट सामान चोरिदिने अरे क्या। नत्र भने त यो व्यापार गर्नको लागि त काठमाडौँ र हेटौँडा व्यापार गर्नको लागि त ए हेटौँडा त अब सजिलो हुन्छ नि त, इन्डियाको नाका पर्छ नि त, त्यहाँनिरबाट सामानहरू ल्याउनलाई इनपुट आउटपुट गर्नको लागि चाहिँ सजिलो हुन्छ नि त। त्यो भएर त्यस्तो थोरै लास्टमा सबै निकालिदियो अरे क्या त्यो सामानहरू रुख रुखमा यस्तो रुख रुखहरूमा चढ्ने अरे होइन, अनि रुख रुखहरूमा चढेर चाहिँ सामानहरू सबै निकालिदिने अरे क्या, अनि त्यहाँबाट त चोरिदिने अरे क्या। त्यही भएर चाहिँ यहाँनिर यो पछि बन्द भएको अरे है। मैले चाहिँ त्यही सुनेको थिएँ, तपाईँहरूलाई पनि त्यो सेयर गरिदिइहालेँ मैले फेरि है। अब चाहिँ म जान्छु यहाँनिरबाट जानको लागि चाहिँ मलाई आधी घन्टा, धेरैमा आधी घन्टा लाग्छ फेरि है। आउन चाहिँ धेरै टाइम लागेको थियो, जान चाहिँ आधी घन्टाभन्दा धेरै लाग्दैन होला सायद। तपाईँले एउटा कुरा भनौँ है, यहाँनिर होइन अलि माथि है, यहाँनिर अलि माथि एक फेर अङ्कल र म आउँदै आइरहेको थियो होइन यहाँनिर चाहिँ। अनि त्यहाँबाट त्यसपछि बाघले चाहिँ बाख्रा खाइदियो भन्दै हुनुहुन्थ्यो क्या होइन। लगभग कति वर्ष भन्दाखेरि एक वर्ष अगाडिको कुरा हो यो चाहिँ फेरि है। अब चाहिँ म जान्छु गाइस, तर मलाई फेरि डर लागेको चाहिँ होइन है। Let's go guys, अब चाहिँ म जान्छु। अब धेरै टाइम चाहिँ लाग्दैन मलाई आउन, जति गाह्रो भएको थियो नि अब आउन अघि नै आउन जति मलाई गाह्रो भएको थियो अब चाहिँ त्यति गाह्रो नहुनेवाला छ, किन भन्दाखेरि ओह्रालो छ, साइकलमा जानको लागि खतरा मजा हुन्छ होइन। तपाईँ पनि आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ आउनु होला होइन, रमाइलो हुन्छ। साथीहरूसँग आउनु भने चाहिँ अझै खतरा रमाइलो हुन्छ होइन। तर मलाई चाहिँ म कस्तो अघि नै भाइहरूसँग आएको थिएँ, म भाइहरूसँग आएको थिएँ, उनीहरू चाहिँ के भन्यो भन्दाखेरि अब दाइ म त नजाने, अनि त्यहाँबाट तपाईँ जानुहोस्, अनि हामी त अब मम्मीले धेरै टाढा पनि नजा भन्नुभएको छ भने, अनि त्यहाँबाट ल ठिकै छ हुन्छ नि त, तिमीहरू बिस्तारै अब जाऊ भनेर मैले हल्का परसम्म पुऱ्याइदिएँ। अनि उनीहरू गए, अनि सो म चाहिँ यता आएको हो गाइस होइन। जे होस् रमाइलो भयो आज, लास्ट रमाइलो भयो गाइस आज चाहिँ है। आज मैले सोचेँ भन्दा पनि दामी रमाइलो लाग्यो क्या मलाई है। यहाँनिरबाट यस्तो दामी अवस्था ओह्रालो है। ओहो ओहो, यहाँ त ब्रेक पनि लाग्न त गाह्रो गाह्रो पर्छ त हौ। ओ my God, ओहो ओह्रालो लास्ट टाइम मजा आइरहेको छ ल, सरर हावा आइरहेको छ। हो हो दामी गाइस दामी। ओइ क्या हुत्तिएको हो, ब्रेक पनि लाग्दैन त ओए ओए ओए। तलबाट फेरि स्कर्पियोहरूको हुत्तेर आइरहेको हुन्छ क्या फेरि यहाँ त है, डेन्जर आइरहेको हुन्छ है। ल अघि नै मलाई यहाँ आइपुग्न कति टाइम लाग्छ, आधी घन्टा लाग्थ्यो होला यार त्यहाँबाट उता माथिसम्म जानको लागि त। अहिले त एकछिन आइपुग्यो त ल है। यहाँनिर चाहिँ अहिले बाटोहरू बन्दैछ क्या यतातिर। म अब काठमाडौँ कति, काठमाडौँ त काठमाडौँ हो है। अब म 20 मिनट जति लाग्छ होला यहाँनिरबाट नयाँकापसम्म पुग्नको लागि चाहिँ गाइस। मेरो यो साइकलको कस्तो ह्यान्डल पनि बाङ्गो भएको कि के हो त्यस्तै लागेर त। ओए ब्रेक लागेन, ब्रेक लागेन, brake fail, brake fail, brake fail. ओ अलिक छिटो आयो भए चाहिँ ऐँसेलु पनि खाने बेला हुँदो रहेछ। त्यहाँ माथि मैले ऐँसेलु देखेको थिएँ, तपाईँहरूलाई ऐँसेलु थाहा छ कि थाहा छैन गाइस? ऐँसेलु पनि यहाँनिर बाटो चिप्लो छ, ए चिप्लो छ है यहाँनिर, अलि बढी चिप्लो छ। मेरो साइकलको ट्युब फेरि गइसकेको छ, बिहान भर्खर बनाएर आएको क्या मैले फेरि। यहाँनिर यत्रो ठुलो ट्याङ्की छ है, यहाँनिर काठमाडौँ पुरा लिएर जानु मिल्छ, यहाँनिरबाट लिएर जानुहुन्छ पानी चाहिँ काठमाडौँसम्म पुगेको छ यो पानी चाहिँ, ट्याङ्कीको पानी। म अघि उतापट्टिको बाटो जान लागेको थिएँ क्या, उतापट्टिको बाटो जान लागेको रहेछु, तर फेरि नि अलिकति माथि गएको त है, अनि त्यहाँनिर होइन होइन कि जस्तो लाग्यो, म यो बाटो त आएको होइन, म यो बाटो जान लागेको होइन जस्तो लाग्यो। अनि फेरि अर्को बाटो हिँडेको म चाहिँ, यो बाटो आएको, यो बाटो हो रहेछ। सबै बाइकहरू यतैबाट गइरहेको छ नि त होइन, अनि मैले पनि यतैबाट होला भनेर सोचेँ, अनि त्यसपछि यतै लागेँ। त्यहाँनिर छ नि त माता तीर्थ मार्ग, यता माथितिर त्यो क्याम्पतिर पुग्दो रहेछ, त्यो के भन्छ अरे सशस्त्रको त्यतातिर पुग्दो रहेछ। म अब यहाँनिरबाट जान्छु सिधै ओह्रालो, ओह्रालो यहाँनिर बडो मजा आउँछ यहाँनिर ओह्रालो जानको लागि पनि। अघि नै त यति टाइम लाग्थ्यो, 1 घन्टा 1.5 घन्टा लाग्थ्यो, ओह्रालो त एकछिन भयो नि त गाइस। 15 मिनट पनि भएको छैन म माथिबाट तल आउँदाखेरि है। मैले फुल भिडियो नै बनाइरहेको छु। यहाँनिर मैले अघि नै पानी खाएर गएको थिएँ, यहाँनिर धेरै हाई धेरै ओह्रालो छ यतातिर फेरि, यहाँनिर पानी खाएर गएको थिएँ, ओह्रालो धेरै छ यहाँनिर, गाह्रो छ नि। बस आइरहेको छ अगाडि, गाई रहेछ है।
ए रिद्धि सिद्धि याता याता है, रिद्धि सिद्धि याता याता। ओहो धुलो डेन्जर आयो त यार। अब म यहाँनिरबाट चाहिँ कता जाऊँ, माता तीर्थपट्टि जाऊँ कि यता जाऊँ त? सो गाइस म चाहिँ मच्छेनारायणै जाने भएँ फेर, मच्छेनारायणकै बाटो जानुपर्ने भयो है। मजा आउँछ त्यहाँनिर पनि बाटो त दामी छ है। यता ओह्रालो अघि नै जाने बेला पो ओए ओए मरि भयो क्या कुरा। यहाँनिर अलिकति सानो बाटो छ, ठुल्ठुलो गाडीहरू आइरहेको हुन्छ क्या यहाँनिर। अलिकति बी केयरफुल गाइज है, यहाँनिर अलिकति सावधान सावधान भएर हिँड्नुपर्छ है। यहाँनिर अलि अगाडिबाट अब आइपुग्नु लाग्यो मच्छेनारायणको मेला। मैले चाहिँ भ्लग मैले अस्ति नै दुईचोटि बनाइसकेको छु बनाउन चाहिँ होइन। एक फेर चाहिँ मैले नैकापदेखिबाट यहाँसम्म आएको भ्लग छ, नैकापदेखिबाटै। एउटा चाहिँ मैले यहीँ यो विष्णु यो के भन्छ अरे मच्छेनारायणमै मात्र बनाएको छु भिडियो चाहिँ, हेर्नु होला है त्यो पनि गएर है त। दामी छ है। हाम्रो इन्डियन दाइहरूले हेर्दै हुनुहुन्छ भनेदेखि पनि हेर्नु होला है मच्छेनारायणको भिडियो, देख लीजिए एक बार, बहुत अच्छा भिडियो है होइन। म यताबाट जान्छु यो बाटो, गाडी त आएन आएन आएन, बिस्तारै जाउँ यहाँबाट। अब यहाँबाट जानु पर्यो जस्तो लाग्यो। मच्छेनारायणको ठ्याक्कै म भित्र चाहिँ जान्न होइन, तर म त्यो मच्छेनारायणको जाने बाटोसम्म चाहिँ म पुग्छु क्या, तर जे भए पनि है। गाइस म मच्छेनारायणबाट चाहिँ गइनँ, किनकि मच्छेनारायणबाट जाँदाखेरि अलिकति धेरै नै मैले त्यो भ्लग त्यतापट्टि धेरै बनाइसकेको छु होइन, त्यही भएर म यतापट्टिबाट जान्छु। मच्छेनारायणको भ्लग धेरै बनाइसकेको छु नि त मैले, त्यही भएर यतापट्टिबाट जान्छु। फेरि यो बाटो कहाँ पुग्छ मलाई थाहा छैन, फेरि I don't know है, मलाई केही पनि थाहा छैन। ओइ यहाँडै जाउँ, हावा डेन्जर चलिरहेको छ हौ यता। यो बाटो तलै त पुग्छ होला नि, सतुङ्गलतिर निस्किन्छ होला सायद यो बाटो है। यतातिर त छैन नि टुङमुङ यो बाटो। ल गाइस बडे मजा आया। यो बाटो चाहिँ कहाँ जान्छ हौ? म फर्स्ट टाइम आएँ यो बाटो त फेरि। ओइ के हो खाल्टो छ क्या धेरै नै। ओ my God बहुत मजा आएगा यार। आज म यस्तो एक्लै हिँडेर पनि आज यस्तो मजा होला भनेर सोचेको थिइनँ कि यस्तो है, आफैलाई अलिकति हुन्छ नि त, धेरै रमाइलो लागिरहेको छ कि आफैलाईमा है। यो कहाँ आइपुगेँ म फेरि? यो खोलातिर जाने बाटो त होइन नि कतै, यो हुन्छ नि खेततिर यस्तोतिर जाने बाटो त होइन होला। ऊ त्यहाँ परबाट चाहिँ छ यो, I think सतुङ्गल पुग्छ होला क्या यो, मलाई सायद लाग्छ है। ठिक छ ठिक छ, बाटो डेन्जर रहेछ, पानी पनि रहेछ यतातिर, हेर्नु बाटो दामी रहेछ। यहाँबाट आयो भने पुग्ने रहेछ म। त सानो नानीहरू कस्तो मलाई गाउँतिरै घरतिरै छु कि के हो जस्तो लागिरहेको छ त हौ मलाई, घरतिरै छु जस्तो लागिरहेको छ मलाई त अहिले पनि है। यो बाटो पुग्न चाहिँ कहाँ पुग्छ यो बाटो? अब बाटबाटै जाउँ होइन, जहाँ पुग्ला पुग्ला। ओहो बाटो चिप्लो रहेछ है बुवा, ल बिस्तारै जानुहोस् है त। ठिकै छ, चिप्लो चिप्लो रहेछ क्या हिँड्नलाई बाटो चाहिँ, त्यही भएर हो। यहाँनिर खेतमा धानहरू लगाइसक्नु भएको छ यता साइडमा है। म यहाँ अर्कोचोटि पनि आउँछु कि, यहाँनिर मलाई साइक्लिङ गर्नको लागि चाहिँ बहुत मजा आउँदो रहेछ यार, दामी मजा आयो ल है त। भ्लग चाहिँ धेरै लामो भइसक्यो कि जस्तो लागिरहेछ मलाई है, आज अलिकति धेरै नै भयो जस्तो, लामै भयो जस्तो लाग्यो मलाई है, तर जे भयो नि ल। म त झन् यस्तो पानी भएको ठाउँमा आइपुगेँ त। यहाँनिर भट्टी, इँटा भट्टी रहेछ क्या, इँटा भट्टी रहेछ यहाँनिर। यहाँनिर हेर्नु न, यो पानी पानी गइदिउँ है त, पानी पानी जाउँ कि यताबाट जाउँ? हिलो रहेछ भने फेरि ढापै पर्छ नि। ओहो ओहो रहन्छ त्यो खासै खाल्टो रहन्छ त्यति बेला, नत्र छ्याप्पै पर्थ्यो। यो बाटो सतुङ्गल निक्लिन्छ मलाई थाहा छ। यहाँनिर नि अब कति बेला होइन घरहरू यति धेरै बन्छ यहाँनिर। यो बाटो कहाँ हो? इँटा म कहाँ आइपुगेँ यार? यता पो जाने बाटो छ त, यता अगाडि पनि छ होला है बाटो त। यहाँनिर त त्यो इँटा भट्टीतिर जाने बाटो जस्तो हो, यताबाट चाहिँ कहाँ पुग्छ फेरि यार? मैले बाटो भनेको जस्तै भयो कि यो बाटो होइन कि के हो? यहाँबाट पुग्यो भने पुगिहाल्यो, नपुग्यो भने कता हो थाहा छैन यार मलाई। यहाँबाट जाउँ न, कहाँ कहाँ आइपुगेँ म त? बाटो छैन? ए रहेछ रहेछ रहेछ, यहाँ तलबाट रहेछ ल, धन्न गाइस रहेछ ल। ए यता साइडमा रहेछ बाटो चाहिँ। म त कहाँ आइपुगेँ जस्तो लागिरहेको। आजको भ्लग चाहिँ धेरै लामो भयो है, लास्ट लामो भयो। म यता विष्णु देवीको यो खोला होला सायद यो। ओइ ओइ झन्नै गएको हो, उडेको। लास्ट थाक्यो आज चाहिँ होइन। म अहिले चाहिँ ठ्याक्कै लाएर लगभग म आइपुगिसकेको छु, नैकाप आइपुगिसकेको छु। अनि सो आजको भ्लग चाहिँ कस्तो लाग्यो? यताबाट भाइहरूलाई चाहिँ बिहानखेरि चाहिँ जाँदा, बिहान जाँदाखेरि चाहिँ अघि नै जाँदाखेरि चाहिँ तपाईँको भाइहरूलाई लिएर गएको थिएँ। अनि भाइहरूले चाहिँ के भन्यो भन्दाखेरि गाह्रो भयो दाइ, म चाहिँ अब जान्न भने नि त होइन। अनि त्यहाँबाट मैले चाहिँ उनीहरूलाई छोडिदिएँ त्यहाँनिर। उनीहरूले नछोडेको भए कि म पनि जान्थिनँ फेरि होइन। उनीहरू छोडिदियो भन्दा नि तपाईँको हल्का के अरे यता अलिकति परसम्म लिएर छोडिदियो मैले चाहिँ उनीहरूलाई। अनि उनीहरू दुईजना थियो नि त, दुईजना फेरि एकजना मात्र जाउँ भने होइन नहुने रे होइन केटाहरूलाई। अब साथी होइन, त्यतिको चाहिँ हुन्छ, त्यतिको चाहिँ चाहिन्छ है, जे भयो भने त्यतिको चाहिँ चाहिन्छ होइन। एकजना नजाँदाखेरि अर्को पनि नजाने, त्यतिको चाहिँ चाहिन्छ। अनि उनीहरू गए। अनि त्यसपछि म माथि पुगेँ, चन्द्रगिरीको माथि, चन्द्रगिरी हिल माथि उसमा पुगेँ। अनि त्यहाँबाट त्यहाँनिर जस अनि इन्डियाको दाइहरूलाई पनि भेट भएको थियो। अनि त्यहाँबाट उहाँहरूले पनि मेरो साइकल चलाउनु भयो होइन। अनि रमाइलो भयो गाइस। अनि I hope हजुरहरूलाई पनि राम्रै लाग्यो होला भिडियो, इन्जोय गर्नुभयो होला। अनि त्यहाँबाट नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला है गाइस, सब्सक्राइब गर्नु होला। अनि त्यहाँबाट लाइक कमेन्ट पनि अवश्य गर्नुहुन्छ। ल गाइस बाई बाई। होइन कि क्या हो?